नाम भन्दाखेरि चाहिँ म त आँखा चिम गरिरहेको थिएँ, प्रोसेस भनेको रहेछ कि रोस हुनेको थियो कि अगाडि त मैले त, अनि कस्तो होइन मेरो नाम आयो के हो जस्तो लाग्थ्यो, प्रोसेस पाण्डे भयो क्या, रोशन हुनुपर्नेमा। ऊ चाहिँ मेरो एउटा ब्याकबोन हो क्या मलाई। उसले चाहिँ मैले भन्दा धेरै सफलता तिमीले गर्नुपर्छ दाइ भन्ने मान्छे हो कि।
तपाईँले ठ्याक्कै भन्नुपर्दा यो भोटिङ सिस्टम चाहिँ कस्तो हुनु पर्यो भन्ने फर्मेट कस्तो हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई चाहिँ?
त्यहाँभित्रको इन्टरनल सबै कुराहरू थाहा हुँदैन, सिस्टमहरू सबै थाहा नै हुँदैन।
थाहा हुँदैन।
हामी त एउटा कन्टेस्टेन्ट हो, अब उहाँहरूसँग त्यस्तो धेरै हामी इन्टिमेसी पनि हुँदैन कि उहाँहरूसँग त्यति धेरै। हामी प्र्याक्टिस गर्ने, बस्ने, क्लोज क्याम्प जाने, 12 देखिराख्नु भएको थियो। एकचोटि चाहिँ हिरो बन्नु मन लागेको थियो कि, जस्तो राजेश हमाल दाईको ठुलो फ्यान होइन, अनि धमाल दाई, राजेश हमाल दाईको फिल्महरू चाहिँ प्रायः सबै हेर्ने नि त।
ए अँ अँ
साह्रै राम्रो मान्छे, मनको त्यति नै धेरै राम्रो मान्छे, अनि मान्छेभन्दा धेरै राम्रो स्वर मलाई प्रकृति भगवान्ले दिएको स्वर, यति राम्रो गीत गाउनुहुन्छ, बानी त्यत्तिकै राम्रो। मलाई यहाँसम्म उहाँले यति धेरै सहजीकरण गरिदिनु भयो। रेडियोमा मेरो गीत बजोस्, मैले गाएको गीत अरूले गुनगुनाइदियोस् होइन, मेरो पनि गीत बजोस् टेलिभिजनमा, त्यो त्यतातिरको मात्रै ध्यानहरू हुन्थ्यो कि मलाई चाहिँ। पढाइमा चाहिँ म सामान्य हो, ठिक्कको मान्छे, तर म फेल चाहिँ भइनँ होइन।
विद्यार्थी।
एसएलसीसम्म एकैचोटि पास चाहिँ गरेँ। तर कस्तो भन्दाखेरि पढ्नुभन्दा धेरै चाहिँ रमाइलोतिरै लाग्ने कि।
रोशनजी स्वागत छ, नमस्ते तपाईँलाई, सन्चै हुनुहुन्छ?
धन्यवाद, नमस्ते, ठिकै छु,
ओके, ल सुरुमा चाहिँ हजुरलाई यो हाम्रो श्रीकेशको हेयर ओइल, यो 32 जडीबुटी
thank you very much.
प्रयोग गर्नु होला। यसको बारेमा त सुन्नुभयो होला यहाँले।
हस् हजुर, यसले कपाललाई स्वस्थ राख्छ भन्ने सुनेको थिएँ होइन?
कपाल आउँछ, मुलायम बनाउँछ, कपाल उमार्छ।
उमार्छ। हजुर, धन्यवाद। यो श्रीकेश तेल मैले पनि प्रयोग गर्नु पाएँ यहाँकोमा आएर।
हस्, फिडब्याक दिनु होला कस्तो हुन्छ।
हुन्छ,
हजुर, अब हजुर हुन्छ। अब यो चाहिँ एलोभेरा स्किन सिरम, यो चाहिँ हजुरले नाइटमा प्रयोग गर्न सक्नुहुन्छ स्किनको लागि।
हस्, thank you. हुन्छ, प्रयोग गरेरै भन्छु हजुरलाई है।
हजुर, अब भोइसमा हामीले यहाँलाई देख्यौँ होइन।
हजुर,
अब मलाई सुरुमा गर्न मन लागेको क्वेसन चाहिँ के हो भने, तपाईँ अलरेडी एउटा राम्रो सिङ्गर, इस्टाब्लिस सिङ्गर, यहाँको गीतहरू पनि हामीले पहिला नै सुनेको, हिटहरू पनि छन्। अब यस्तो सिङ्गरहरूले फेरि त्यो प्लेटफर्ममा किन जाने लोभ गर्नुभयो होला जस्तो लाग्छ? तर तपाईँको पनि केही कुराहरू त होला, किन जानुभयो त्यो अलिकति खुलाउनुहोस् त।
होइन अब यस्तो रहेछ, मान्छे भनेको चाहिँ के भन्दाखेरि सधैँभरि एउटा अलिकति लोभ पनि हुँदो रहेछ। काम त गरिराखेको हो, त्यही पनि मलाई चाहिँ भोइसको स्टेज चाहिँ मलाई एकदमै धेरै मनपर्ने क्या। त्यहाँको त्यो प्लेटफर्म भनेको चाहिँ यस्तो हो कि एकैचोटि त्यहाँ एउटा प्रस्तुत गर्दा चाहिँ संसारभरिको दर्शक श्रोताहरूले हेर्नुहुन्छ, माया गरिदिनुहुन्छ, मन पराइदिनुहुन्छ यदि राम्रो भएमा, भएको खण्डमा। अनि मलाई लाग्थ्यो कि म केही हदसम्म गर्न सक्छु भन्ने ममा एउटा त्यो कन्फिडेन्स थियो होइन, गर्न सक्छु, मन पराइदिनुहुन्छ होला, अझ धेरै माया दिनुहुन्छ होला भन्ने हिसाबले। र मलाई चाहिँ त्यो लोभ नै थियो कि खास भने त्यो स्टेजको, मलाई स्टेजमा गएर गाउने मन थियो। मैले ब्लाइन्डमा पनि भनेको छु, मैले यदि गीतहरू गाउँछु भने म भोइसको स्टेजमा चाहिँ एकचोटि गाउँछु भन्ने एउटा सपना नै पनि थियो। त्यसमा ठ्याक्क मेरो भाइले पनि फेरि त्यो चाहिँ पुरा गरिदियो क्या। म गइरहेको थिइनँ, मलाई मन चाहिँ इच्छा चाहिँ थियो धेरै होइन, तर कस्तो भइदियो भन्नुहुन्छ भन्दाखेरि भाइ ठ्याक्क बाहिर थियो, अनि आएर ल दाइ अब गर्नुपर्छ, हसन राई ऊ पनि सिङ्गर हो, बाहिर बसेर गीत गाएर अनि त्यही हो, अब एउटा सपना पुरा गर्नको लागि पनि म चाहिँ गएको स्टेजमा, भोइसको स्टेजमा। र राम्रो चाहिँ प्रतिक्रिया पनि पाएँ मैले, धेरैले माया गरिदिइरहनु भएको छ, त्यो एकदम धेरै खुसी लागेको छ।
ओके। कतिपयले त्यो पनि भन्नुभयो कि नै इस्टाब्लिस सिङ्गरहरू किन जानु पर्यो, खासै जरुरी थिएन भन्ने उहाँहरूको कुराहरू पनि अथवा त्यस्तो फिडब्याक कमेन्टहरू पनि देखिएको थियो।
रहर हुँदो रहेछ कि मलाई चाहिँ त्यो स्टेजकै लोभ लाग्ने कि।
रहर चाहिँ हुँदो रहेछ।
लाइभ अर्केस्ट्रामा गीत गाउनुको मजै छुट्टै हुन्छ नि त होइन।
ओके, यो फोटो राखेर कुराकानी गरौँ। यो चाहिँ हजुरको कस्तो स्याड फोटो है।
Thank you. यो बेला यस्तो थियो, एकदमै परम प्यारो भाइ, भित्रदेखि माया गरेको भाइ, उसलाई हामीले त्यतिखेर भर्खर गुमाइरहेको थियौँ। फेरि उसकै गीतहरू मैले थुप्रो गरेको थिएँ पहिले पनि होइन, र त्यो दिन पनि मैले प्रस्तुत गर्दै गर्दा एकदम धेरै भावुक भएको बेलाको ठ्याक्कै फेरि फोटो कस्तो क्लिक भएछ कि कस्तो स्याड।
गीत जस हाम्रो विक्रम राई, मलाई पनि अब सम्झिन मन लाग्यो।
हजुर,
एकदमै राम्रो मान्छे पनि हुनुहुन्थ्यो उहाँ। उहाँको बानीहरू, नेचरहरू पनि एकदमै राम्रो, गीत पनि मिठो गाउनुहुन्थ्यो, सङ्गीतहरू त्यस्तै मन छुने त्यो दिनको यहाँको है। अब भोइसको यात्रा त सकियो है, अन्त अपेक्षा त हुन्छ नि सबैलाई होइन, अब विनरै बन्छु भन्ने। अलिकति कस्तो भयो, तुषारापात त भइहाल्यो, अलिकति मनमा चाहिँ कस्तो लाग्यो तपाईँलाई त्यो दिनको, तपाईँहरूको जुन फिनालेको दिनको त्यहाँको भिडियोहरू हेर्दा पनि अलिकति निराश त देखिएको नै थियो।
मलाई आफूलाई भन्दा धेरै अब चिन्ता चाहिँ मलाई सपोर्ट गर्नुहुने मेरो आफ्नो अभिभावकहरू होइन, जति पनि भगवान् रूपी दर्शकहरू हुनुहुन्थ्यो, मलाई त्यहाँसम्म पुर्याउनु हुने त सबै दर्शक पब्लिक हो नि त। मलाई माया गर्नुभयो, भोट गर्नुभयो, पैसै पनि दिएर होइन, अब हामीले लाउन गर्न सकेनौँ भने तिमी आफै गर्नु भनेर पनि कति ठाउँबाट पठाइदिनु भयो। सम्भव छैन, हामीले खल्तीबाट हाल्न सकेनौँ, कसरी गर्नुपर्छ, तिमीले अगाडि बढ्नुपर्छ भनेर मलाई 2 रुपियाँ 5 रुपियाँ 10 रुपियाँ जम्मा गरेर अझ धेरै मलाई स्कुलको धेरै माया लाग्यो। म पढेको स्कुलमा होइन, मसिनो बच्चाहरू जस्तो 1, 2, 3 मा पढ्ने भाइ बहिनीहरूले होइन, आजको खाजा म सेक्रिफाइस गर्छु तपाईँको चाहिँ भोटको लागि भनेर जम्मा गरिदिनु भएको थियो कि। त्यतिखेरको यादहरू क्या, त्यो पलहरू याद आयो होइन। मलाई अब गाउँबाट, मेरो जिल्लाबाट जति पनि भाइहरू हुनुहुन्थ्यो, दाईहरू हुनुहुन्थ्यो, उहाँहरूले हामी पनि केही सहयोग गर्छौँ भनेर जम्मा गरेर जिल्ला आएर पठाएको पैसाहरूको याद आयो कि त्यो बेला चाहिँ। अन्त त्यसले त मलाई विनर ट्रफी प्रोसेस भाइले उठाउँदै गर्दा मैले विनर भयो, म आफू भइनँ भन्ने कुरा भन्दा पनि चिन्ता चाहिँ मलाई त्यतातिर लागिरहेको थियो कि उहाँहरूको मन कस्तो भयो होला। जस्तो मलाई पूर्वबाट धेरै धेरै दाजुभाइ दिदीबहिनीहरू देश विदेशबाट जहाँ जहाँ हुनुहुन्थ्यो होइन, अब सबै ठाउँबाट दाजुभाइ दिदीबहिनीहरू नै लाग्नुभएको थियो कि तिम्रो लागि, तपाईँको लागि भनेर उहाँहरूले क्याम्पेन चलाउनु भएको थियो होइन, 2-4 पैसा भोट गर्नुभएको थियो, पठाउनु भएको थियो। त्यतातिर चाहिँ धेरै चिन्ता लाग्यो कि त्यहाँ फेरि।
उहाँहरूको माया चाहिँ अलिकति खेर गयो जस्तो टाइप अफ होइन।
हजुर, तर अन्तिममा फेरि यस्तो पनि फिल भयो, मैले उहाँहरूको माया पाउनुको लागि त मैले मन जितेछु, अनि त्यतिखेर चाहिँ फेरि यो हार होइन, मैले पब्लिकको मन जितेँ भने यो मेरो जित हो भन्ने पनि लाग्यो क्या पछाडि चाहिँ। किनभने मलाई उहाँहरूले त माया गर्नुभयो, यो माया त सदा सधैँको लागि हो नि त होइन। त्यसो भएकोले मैले उहाँहरूलाई पनि निराश नहुनु होला, म पनि सम्हालिन्छु होइन। अब त्यो त्यस्तै प्लेटफर्म हो जो कि एकजना विनर हुने हो होइन, तर महसुस चाहिँ जस्तो म टप 4मा म फाइनलिस्ट हुँदै गर्दा मैले जितेको महसुस गरेको थिएँ।
हो, त्यहाँ अब तपाईँहरू त विनरै नै हो नि भन्ने हो भने त होइन, को भन्दा को कम नै हो। तर अब त्यो भोटिङको कारणले त अब त्यस्तो जहिले हुन्छ, फेरि एकजना नै विनर बन्नुपर्ने पनि हुन्छ होइन।
हो।
सपना देख्नु भएको थियो? जस्तै मैले भन्नु खोजेँ, सुतेको बेला बिहान उठ्नुभयो होइन, हिजोको अस्तिको दिन कस्तो सपना देख्नु भएको थियो?
ए त्यो सपना जस त्यो चाहिँ अब कस्तो भन्दाखेरि मैले राम्रै सपना देखेको थिएँ, मलाई welcome गरिरहनु भएको कि धेरै मलाई चाहिँ के अरे आफ्नो गृह जिल्ला अनि यहीँ पनि धरानमा होइन मलाई welcome गर्नुभएको थियो कि मजाले स्वागत गर्नुभएको थियो। त्यो कारणले पनि होला कि पर्खिरहेको फुलको गुच्छा लिएर बसेको चेलीहरू पनि मैले देखेको थिएँ कि सपनामा, अनि त्यस्तो थियो।
हजुर हजुर, ए ओके ओके। ए सपनामा चाहिँ welcome गरिरहनु भएको थियो।
मलाई त्यस्तो मैले चेलीहरू बसेर होइन त्यो फुल अनि त्यो गाग्रीमा पानी राखेर पर्खेको सपना देखेको थिएँ कि भनेको, अनि त्यो चाहिँ एकदमै राम्रो सपना हो भन्ने जस्तो लाग्छ मलाई।
ए
मैले भनेको थिइनँ तर यो कुरा आज तपाईँले सोध्नुभयो त्यही कारणले भने त्यस्तो त्यस्तो देखेको थिएँ।
ए यो सपनाहरूमा चाहिँ कतिको विश्वास गर्नुहुन्छ? जस्तो तपाईँले जे सपना देख्नुभयो नि।
अब त्यो एउटा तरङ्ग हो होइन, अब त्यति धेरै अविश्वास पनि छैन, विश्वास पनि धेरै गर्दिनँ। यथार्थ जे हो त्यसलाई चाहिँ विश्वास गर्छु, आँखा अगाडि भएको कुरालाई चाहिँ।
कतिको चाहिँ यो सपनाहरू पनि कस्तो हुन्छ नि, भोटे सपना भन्छ, कसैको ठ्याक्कै जे देख्यो त्यो पुग्छ होइन, कसैको चाहिँ उल्टो उल्टो हुँदो रहेछ क्या, कसैको चाहिँ उल्टो हुँदो रहेछ।
मिल्छ अरे कतिको चाहिँ हुन्छ अरे, त्यस्तो हुन्छ भन्छ। तर
अनि त्यो सपना देखेपछि बिहान चाहिँ उठ्दा के लागेको थियो त यहाँलाई?
मैले चाहिँ खुसी चाहिँ भएको थिएँ, एउटा यो पोजिटिभनेस आयो, ऊर्जा, एउटा पोजिटिभ ऊर्जा शरीरमा चाहिँ आएको थियो कि। तर जे होस् त्यसको ठिक उल्टो जस्तो भयो, मैले जित्न त सकिनँ होइन,
कस्तो ट्रफी मात्रै उचाल्नु नसकेको होइन, तर सपना अनुसार चाहिँ उचाल्नु पर्ने हो होइन।
नसकेको हो, तर हो त्यो चाहिँ फेरि हो
ठ्याक्कै सपना उल्टेछ। ओके, अब यसलाई त्यो नराम्रो पनि नभनौँ, तर त्यो सपनाहरू चाहिँ त्यस्तो हुन्छ अरे मैले सुनेको।
छैन।
अनि ठ्याक्कै त्यो जब तपाईँहरूको त्यो अनाउन्स गराउँछ नि, अब यस्तो खतरा तरिकाले अनाउन्स गर्छ फेरि है, ढुकढुक ढुकढुक बनाइरहन्छ होइन, त्यतिखेर चाहिँ कस्तो हुँदो रहेछ, त्यतिखेरको फिल चाहिँ कस्तो हुँदो रहेछ?
नाम भन्दाखेरि चाहिँ म त आँखा चिम गरिरहेको थिएँ, प्रोसेस भनेको रहेछ कि रो सुनेको थिएँ कि अगाडि त मैले त, अनि कस्तो होइन मेरो नाम आयो कि हो जस्तो लाग्थ्यो, प्रोसेस पाण्डे भयो क्या, रोशन हुनुपर्नेमा प्रो भन्दा चाहिँ रो सुनेको छु क्या मैले सुरुमा चाहिँ, त्यस्तो चाहिँ फेरि।
ए
अनि आँखा यसरी खोल्दाखेरि ठ्याक्क प्रोसेस पाण्डे, ठिक छ उहाँ डिजर्भिङ हो, राम्रो राम्रो गाउने मान्छे हो होइन, उहाँले जित्नु
होइन, ठिकै छ त्यो त, तर त्यो त्यतिखेरको फिल चाहिँ त्यस्तो भएको।
भनेको पनि मैले जिते जस्तै नै हो।
हजुर, फेरि तपाईँहरू अलरेडी इस्टाब्लिस हो, त्यो दुःख त नलाग्ला त्यति धेरै होइन, जति कतिपय चाहिँ सिधै आउनुहुन्छ होइन, अनि त्यो उहाँहरूमा जुन खालको एउटा सहने क्यापासिटी अलिकति कम हुन्छ जस्तो लाग्छ, तपाईँहरूमा त्यो अलिक त्यो त हुँदैन नि त्यति धेरै त छैन।
त्यस्तो आक्रोशित त छैन, म त खुसी छु किनकि भोइसले मेरो नाम अझ धेरै रोसन गरिदिनु भयो होइन, त्यो रोशनको नामलाई झन् रोसन गरिदिनु भयो।
रोशनको नाम रोशनै भयो।
मैले पाइरहेको मायाभन्दा दोब्बर तेब्बर मैले माया पाएको छु त्यहाँ, यो त एउटा सफलता हो नि त, त्यो सबै चिज चाहिँ भोइसले दिनुभयो क्या।
जस्तै यो भोइसको सवालमा कुरा गर्दाखेरि जहिले नै यो रिजल्ट पछाडि चाहिँ होइन के हुन्छ भने फिनाले पछाडि चाहिँ अलिकति न अलिकति चाहिँ चित्त दुखाइहरू त्यस्ता कुराहरू देखिन्छन्, एक भोट हुनुपर्छ भन्ने खालको कसैको के कुराहरू। तपाईँले ठ्याक्कै भन्नुपर्दा यो भोटिङ सिस्टम चाहिँ कस्तो हुनु पर्यो भन्ने फर्मेट कस्तो हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई चाहिँ?
त्यहाँभित्रको इन्टरनल सबै कुराहरू थाहा हुँदैन, सिस्टमहरू सबै थाहा नै हुँदैन, हामी एउटा कन्टेस्टेन्ट हो, अब उहाँहरूसँग त्यस्तो धेरै हामी इन्टिमेसी पनि हुँदैन कि उहाँहरूसँग त्यति धेरै।
थाहा हुँदैन।
हामी प्र्याक्टिस गर्ने, बस्ने, क्लोज क्याम्प जाने, 12देखि राख्नु भएको थियो, त्यो हुन्छ। अनि अब त्यो उहाँहरूको एउटा सिस्टम हो, त्यो सिस्टमलाई हामीले अब स्वीकार्नुपर्छ भनौँ न होइन, किन भन्दाखेरि उहाँहरूको पनि कन्ट्रिब्युसन छ नि त, हामीलाई एउटा पब्लिक फिगर बनाउनुमा त उहाँहरूको धेरै ठुलो हात छ नि त होइन। त्यसले गर्दा त्यो सिस्टमलाई हामीले मान्नुपर्छ भन्ने लाग्छ मेरो विचारमा चाहिँ।
तपाईँलाई यस्तो भइदियो भन्ने चाहिँ लाग्दैन त्यसो भए?
त्यसमा मेरो खासै दुईमा छैन।
ओके, अब खोटाङ तपाईँको घर होइन, खोटाङबाट धेरै नै यो गायन सङ्गीत कलाकारहरू चाहिँ धेरै जना हुनुहुन्छ कि खोटाङबाट।
हजुर,
त्यो चाहिँ एउटा सङ्गीत गायन भने पनि अब कला क्षेत्र जता भए पनि एउटा उर्वर भूमि जस्तो लाग्छ मलाई पनि। तपाईँको यो गायनमा चाहिँ रुचि कसरी, यो घर परिवारमा यस्तै माहौलमा आउनुभयो कि?
एउटा माहौल चाहिँ कस्तो क्रिएट भएको थियो बच्चादेखि भन्दा, हाम्रो अब बडा चाहिँ लाउरे हुनुहुन्थ्यो, अनि हामी सानैदेखि हामीलाई चाहिँ उहाँहरूले चाहिँ गीतहरू सुनाउनुहुन्थ्यो क्या, क्यासेट रेडियोहरू भइरहने, अनि काम गर्दा पनि बजाइरहनु हुने, अनि घरमा यताउति जहिले हुँदा पनि जहिले नै क्या, बिहान बेलुका जहिले नै बज्ने क्या। त्यसले गर्दा अनि गीतहरू सुनिन्थ्यो, जस्तो राजेश दाई, शम्भु दाईहरूको गीतहरू नै सुन्दै आएको होइन, उहाँहरूको गीतहरू, अनि भक्तराज आचार्य, नारायण गोपाल यहाँहरूको गीतहरू नै रेडियोहरूमा पनि सुन्दै आएको। त्यो एउटा माहौल पनि त्यस्तो भएर होला, उहाँले चाहिँ रेडियो क्यासेटहरू बजाइरहेको कारणले गीत सुनिन्थ्यो, गीत सुन्दा रमाइलो लाग्थ्यो कि। अनि त्यो के हुँदो रहेछ भन्दाखेरि क्यासेटमा बजेको गीत सुनिसकेपछि चाहिँ एकचोटि दुईचोटि हुँदाखेरि चाहिँ कपी गर्ने प्रयास गरिन्थ्यो। त्यो प्रयास भनेको चाहिँ साधना रहेछ क्या अहिले बुझ्दाखेरि चाहिँ। अनि त्यहाँबाट सिक्दै आइयो, अनि त्यही कारणले पनि होला गायकतिर चाहिँ ध्यान गएर चाहिँ त्यसरी लाग्यो।
पछि ठुलो भएपछि गायकै बन्छु भन्ने पनि थियो?
मैले त कस्तो भयो भन्नुहुन्छ भने 12, 10-11 वर्षदेखि मैले गाउन थालेँ। कस्तो हुन्थ्यो भन्दा गाउँघरमा कार्यक्रम हुन्थ्यो, हाम्रो क्लबहरू थियो, अनि गाविस स्तरीय, जिल्ला स्तरीय होइन, अनि पूर्वाञ्चल पनि स्तरीय पनि मैले भिडेपछि मैले जितेको पनि हो पूर्वाञ्चल लोकाधुनिक प्रतियोगिता खोटाङबाट मैले प्रतिनिधित्व गरेको थिएँ।
हजुर।
जिल्लासम्म पुग्नको लागि चाहिँ गाविस स्तरको कार्यक्रम, साङ्गीतिक सांस्कृतिक कार्यक्रम, त्यतिखेर पनि हामी दाजुभाइसँगै थियौँ, हसन राई, रोशन राई। हसन मभन्दा अलिकति सानो, ऊ पनि गाउँथ्यो गीत सानैदेखि, अनि ऊ पनि भिड्थ्यो, तर ऊभन्दा अलिक अगाडि अगाडि म गाउँदै गाउँदै जिल्लासम्म पुगेपछि अनि जिल्लादेखि पनि मैले छानिएँ क्या, मैले जितेँ भनौँ न। अनि त्यसपछि विराटनगर गयौँ, पूर्वाञ्चल 56 सालमा हो त्यो। अनि त्यहाँ पनि लोकाधुनिक प्रतियोगिता जितिसकेपछि चाहिँ अनि त्यसपछि अलिकति चेतना पनि बढेछ होइन, अनि अलिक धेरै हाई हाई पनि गर्न थालेँ कि अरू अरू साथीभाइभन्दा अलिकति छुट्टै नजरले समाजले पनि हेर्न थाल्यो, यसले गाउने गाउने मान्छे हो। अनि त्यसपछि चाहिँ मेरो सपना के भन्दाखेरि गीत गाउनुपर्छ भन्ने लाग्यो, अनि त्यही भएर चाहिँ गीत सङ्गीततिरै लाग्यो।
गीत सङ्गीततिर त्यसपछि लाग्यो, यात्रा मोडिएन।
हो, मोडिएन। एकचोटि चाहिँ हिरो बन्नु मन लागेको थियो कि, जस्तो राजेश हमाल दाईको ठुलो फ्यान होइन, अनि धमाल दाई, राजेश हमाल दाईको फिल्महरू चाहिँ प्रायः सबै हेर्ने नि त, अनि हामी दाजुभाइ नै हेर्थ्यौँ प्रायः।
ए अँ अँ अँ
अनि उसले पहिले हेऱ्यो भने उसले कहानी बताउने, मैले हेऱ्यो भने मैले कहानी बताउने। राजेश हमाल दाईले यसरी बोल्नुहुन्छ, यस्तो डायलग बोल्नुहुन्छ होइन, यसरी फाइट खेल्नुहुन्छ होइन, यसरी चाहिँ नाच्नुहुन्छ भनेर चाहिँ हामी रातै पनि कटाउँथ्यौँ कहिलेकाहीँ क्या फिल्म हेरेर।
अँ
अनि त्यतिखेर चाहिँ राजेश हमाल दाईभन्दा ठुलो चाहिँ मान्छे नै संसारमा हुँदैन होला भन्ने लागेर त्यता, तर त्यो चाहिँ होइन रहेछ। म चाहिँ कस्तो भन्दाखेरि गायक बन्नुपर्ने रहेछ भन्नेतिर पछि त भएर नि गीत सङ्गीतलाई नै निरन्तरता दिइयो।
अनि हिरो बन्नको लागि केही प्रयास गर्नुभयो?
बिचमा त्यही त मैले अलिकति ट्राई गर्नु खोजेको आफ्नै गीतमा होइन, अरूकोमा त कसरी गर्ने, आफ्नै गीतमा गर्नु खोजेको कि त्यो चाहिँ सम्भव नहुने रहेछ भन्ने कुरा त्यो थाहा पाएँ नि त मैले। त्यहाँदेखि टोटल्ली मैले चाहिँ अनि गीतलाई नै अलिकति प्रयास गरौँ, गीतमा केही हुनसक्छ भन्ने सम्भावना आफूले पनि मैले सोचेर मूल्याङ्कन गरेर अनि गीतै गाउन थालेको।
भनेपछि सानोमा फिल्महरू पनि बढी नै हेर्नुहुन्थ्यो?
फिल्म हेर्नु जान्थ्यौँ, अनि पछि त म जिल्ला नै बसेर पढ्ने अवसर भयो, पढेँ। अनि त्यसो भएकोले गर्दा जिल्लामा दुईवटा फिल्म हलहरू थियो होइन, अहिले पो अब हलहरू खास धेरै छैन। त्यतिखेर त हलहरूमा त यति हुन्थ्यो, कहिले शनिबार हुन्छ र अनि जाउँ भन्ने हुन्थ्यो कि, खाजा खाने पैसाहरू पनि लुकाएर नखाइ नखाइ राखेर होइन, 30-32 रुपियाँ बनाएर अनि टिकट काटेर हेर्न गइन्थ्यो।
त्यतिखेर हिन्दी फिल्म पनि चल्थ्यो नि?
हिन्दी चल्थ्यो तर हामी हिन्दी नहेर्थ्यौँ, किनभने हिन्दी चाहिँ मैले पछि सिडीमा हेरेँ, अनि सिडीबाट हामीले हेर्न थाल्यौँ।
ए
त हिन्दी चाहिँ त्यति नहेर्ने, किन भन्दा हिन्दी राम्रो रहेछ, राम्रो होइन हुन्थ्यो रहेछ, तर भाषाको कारणले नबुझेर, अहिले पो बुझिन्छ होइन, बोल्न नजान्ने पनि भन्नु खोजेको के बुझिन्छ नि त अहिले, त्यो बेला अलिक नबुझिने, नेपाली नै राम्रो लाग्थ्यो कि।
अँ अँ हो
अनि नेपाली चाहिँ एउटा फिल्म जतिचोटि भए पनि हेर्ने कि, 5 चोटि 6 चोटिसम्म पनि।
अँ अँ
जुन तारा भन्ने फिल्म, साथी फिल्महरू त मैले 3-4 चोटि, दर्पण छाया चलेको थियो त्यो बेलाको फिल्महरू 3-4 चोटिसम्म हेर्थ्यौँ हामी।
ए कत्रो दिनसम्म चल्थ्यो है फेरि त्यतिखेर?
52 दिन, 53 दिन, 100 दिनसम्म गर्ने चल्थ्यो।
अनि
बलिदान फिल्म 2-3 चोटि हेरेको छु।
अनि फिल्मै परिवर्तन नहुने, फेरि पैसा चाहिँ जम्मा गर्यो होइन, अनि हलमा कुदिहाल्यो फेरि।
अँ जानु कहिलेकाहीँ चाहिँ त्यहाँ चिनेको दाइ थियो नि त, दाइ हुने नि त, अनि पैसा पुगेन भने आधी पैसाले भए पनि अर्कोचोटि दिइहाल्छ नि, तर नदिने दिनु चाहिँ। अनि ल पर्खिर पर्खी पर्खी भन्नुहुन्थ्यो, अनि ल लास्टमा छिराउनुहुन्थ्यो कि, र गएर अनि हेर्ने जसरी, अनि फिल्म चाहिँ त्यस्तो हुन्थ्यो।
पढाइ चाहिँ कस्तो थियो, तपाईँ कस्तो खालको विद्यार्थी?
पढाइमा चाहिँ म सामान्य हो, ठिक्कको मान्छे, तर म फेल चाहिँ भइनँ होइन, एसएलसीसम्म एकैचोटि पास चाहिँ गरेँ। तर कस्तो भन्दाखेरि पढ्नुभन्दा धेरै चाहिँ रमाइलोतिरै लाग्ने कि, गाउनुतिरै लाग्ने, अनि फेरि गीत गाउनु लगाइरहने सबैले होइन, ल सुना न सुनाऊ सुनाउ न सुनाऊ भन्ने, अनि त्यो गीत सङ्गीततिर कता कता हुन्छ त्यतातिर धेरै ध्यान हुन्थ्यो। अनि यो काम लाग्दैन भन्ने पनि हुन्थ्यो कि कति जति नै त्यो नाम चले पनि अब त्यहाँ हेर्ने कुरा कस्तो हुन्छ भने नाम सँगसँगै दाम पनि खोज्ने कुरा हुन्छ नि त, सबै इष्टमित्र परिवार समाजहरूले हेर्ने कुराहरू त्यो पनि हुन्छ नि त।
ओहो।
त्यो कुराहरू त अब खास यो फिल्डमा, मिडिया फिल्डमा लाग्ने मान्छेहरूको सफलता हासिल त्यति सजिलो हुँदैन नि त होइन। अहिलेसम्म पनि कमाएको छैन कि, भनेको मतलब अब कति वर्ष भयो होला मैले गीत गाएको भनेको 54-55देखि नै मैले गीत गाउँदै आएको। पछि 58-59 सालदेखि रेकर्ड गर्दै आएको मान्छे होइन, अहिले 82 भइसक्यो। अहिलेसम्ममा एउटा भोइस अफ नेपालको एउटा प्लेटफर्म, त्यो स्टेजले एउटा रोशन राई भन्ने एउटा नाम चिनाइदिनु भयो होइन। अहिलेसम्म पनि त्यस्तो गीत सङ्गीतबाट त्यस्तो आकर्षक कमाइहरू गर्नु सकेको छैन। तर पनि के भन्दा यो सबैभन्दा ठुलो कुरा चाहिँ सफलता रहेछ कि। मलाई अहिले पहिलेको रोशन राई र अहिलेको रोशन राईमा त्यो त फरक छ। किन भन्दा चिन्नुहुन्छ क्या, म हिँडिरहन्छु नि त होइन, बाहिर हिँड्दाखेरि अब फोटो खिचौँ होइन, अब त्यो एक्सपेक्टेसनै नगरेको ठाउँहरूमा त्यस्तो हुँदाखेरि चाहिँ एकदम खुसी लाग्छ। त्यो नै रहेछ कि सबैभन्दा ठुलो कमाइ चाहिँ, त्यस्तो फिलहरू हुन्छ।
भनेपछि गीत सङ्गीतबाट त्यस्तो भने जस्तो कमाइ गर्न सकेको छुइनँ भन्ने चाहिँ छ।
त्यो चाहिँ हो। अब तर समय आउँदो रहेछ नि त सबैको, त्यो मैले त्यही सोचेर नै पनि बसेको
समय आउँछन्। कसैको त समय पनि ढिलो आउँछ अरे, कसैको छिटो आउँछ अरे होइन?
हो। हो, तर ढिलो आओस् रहिरहोस् होइन, आएर छिटो आएर छिटो जाने पनि हुन्छ नि कति होइन, त्यस्तो चाहिँ नहोस् भन्ने नै लाग्छ,
हो, त्यो चाहिँ छिटो नजाओस् होइन। बरु ढिलो आओस् रहिरहोस्, त्यो नै राम्रो कुरा हो नि त।
रहिरहोस्। तर आशा पनि छैन धेरै गर्छु कमाउँछु भन्ने त्यस्तो सोच पनि छैन फेरि, किन भन्छ आवश्यकता भन्दा बेसी किन चाहिन्छ र पनि भन्ने कुरा पनि हो कि।
त्यो पनि हो। जस्तो हाम्रो समुदायबाट त अब प्रायः जसो लाहुरतिर नै जान्छन्, ट्राई गर्नुभयो?
यो विषयमा चाहिँ मैले धेरैचोटि दिएको एन्सर चाहिँ मसँगै पढ्ने साथीहरू, सँगै एसएलसी हामी जिल्लाबाट गरेर हिँडेको साथीहरू त्यही साल पनि लाउरे लागेर गयो, पेन्सन आइसक्यो कि घर बनाइरहेछ, यतै छ होइन, बसिरहेछ।
ए अँ।
हामी छुटेको गाईघाटबाट उनीहरू धरान लाग्यो, गेट पास त गाउँबाटै निकालेर जाने चलन थियो, धरानमा हुन्थ्यो। अनि म चाहिँ काठमाडौँ आएँ, ललित कला मैले पढ्नुपर्छ किनभने गायक हुनलाई एउटा माध्यम त हुनु पऱ्यो। अनि त्यसो भएकोले त्यतातिर म गएँ, साथीहरू उता लागे, लाउरे पनि भए, लाउरे नहुनेहरू पनि जागिरे भए, कोही सरकारी जागिरे, कोही अमेरिकातिर गए, विदेश गए, कोही जिल्लामा अहिले शिक्षक भएर बसिरहनु भएको छ होइन। त मैले चाहिँ ट्राई गरिनँ खास।
ए, ट्राई गर्नु भएन। यता सङ्गीतप्रति ध्यान दियो होइन।
त्यतातिर
परिवारबाट चाहिँ त्यस्तो कुराहरू भयो कि भएन?
लाउरे नै हुनुपर्छ भन्ने पनि थिएन। एउटा कुरा राम्रो चाहिँ होस् छोरा भन्ने त सबैको परिवारमा हुन्छ, मेरो पनि राम्रो चाहिँ होस् भन्ने।
भइहाल्छ।
मलाई म चाहिँ कस्तो नसुन्ने टाइपको थिएँ कि, कसैको पनि कुरा नसुन्ने। मलाई सबैले म कान्छु छोरा होइन, अनि माया पनि गर्ने कराउने पनि।
ए।
तर करायो भने म चाहिँ अब घरदेखि अलिक टाढा बसेर पढेँ, जिल्ला बस्ने 2 घन्टा जति लाग्थ्यो हिँडेर जानुपर्ने। अहिले त अब 20-22 मिनटमा पुगिन्छ, गाडीहरू चल्छ होइन, बाइकहरू चल्छ। त्यो बेला चाहिँ अनि मलाई चाहिँ त्यहाँ असहज फिल भयो भने मेरो विषयमा अलिकति होइन यो यस्तो यस्तो भन्नु थाल्यो नि, म चाहिँ झोला बोकेर चलिदिइहाल्ने कि। शुक्रबार आउने हो, 1 बजी छुट्टी हुन्थ्यो घर आउँदै। अनि खानेकुराहरू चाहिँ घरबाटै बोक्थेँ प्रायः जसो, चामलहरू बोक्नु पर्थ्यो अनि बोकेर जाने। अनि तरकारीहरू चाहिँ अब हामी सदर मुकाममै किन्थ्यौँ। अनि त्यो पनि धेरै किन्नु पनि नपर्ने, साथी धेरै त्यहीँको, बारीमा टन्न साग करेला फल्ने साथीहरूको होइन ल्याइदिने, अनि त्यस्तै हुन्थ्यो त्यसरी। अनि राम्रो चाहिँ हो भन्नुहुन्थ्यो। अब त्यो चाहिँ राम्रो भनेको के हो भन्ने चाहिँ म नथाहा पाउने कि मैले गरिरहेको राम्रै होला त भन्ने मात्रै लाग्थ्यो,
नथाहा पाउने। रहर पनि चलेन लाहुर जाने चाहिँ।
खासै भएन। मलाई चाहिँ रेडियोमा मेरो गीत बजोस्, मैले गाएको गीत अरूले गुनगुनाइदियोस् होइन, मेरो पनि गीत बजोस् टेलिभिजनमा, त्यो त्यतातिरको मात्रै ध्यानहरू हुन्थ्यो कि मलाई चाहिँ,
त्यो भएर यादै भएन त्यो लाहुरपट्टि होइन।
खासै याद भएन।
नत्र म्याक्सिमम् त्यो चाहना राख्नुहुन्छ सबैले।
तर त्यो पैसाको अभाव हुँदा चाहिँ अरे लाउरो भएको पैसा हुन्थ्यो, अनि पैसा भएपछि काम गर्नु पनि त सकिन्थ्यो होला भन्ने चाहिँ लाग्थ्यो, फिल हुन्थ्यो। अरे विदेश गएर विदेशबाट कमाएर आएर पनि गर्दा हुन्थ्यो भन्ने चाहिँ लाग्थ्यो। तर ट्रेन धेरै छुट्थ्यो नि त, त्यति गरेको भए 10-12 वर्ष बस्नु परिहाल्थ्यो होला, त्यसपछि त के हुन्थ्यो होला र।
पऱ्यो।
10-12 मिनटमै, 10-12 मिनट कि 1 सेकेन्डमा मान्छेको चाहिँ भविष्य चेन्ज हुँदो रहेछ। अस्ति अब हेर्नु न, जम्मा प्रोसेस पाण्डे भनेर 1 सेकेन्ड लाग्यो होला क्या त्यो, होइन होइन होइन, त्यस्तो हुन्छ। त्यत्रो वर्षौँ वर्षको कुरा भनेको त गाह्रो कुरा।
हजुर, घरमा चाहिँ को को हुनुहुन्छ?
मम्मी हुनुहुन्छ, बाबा हुनुहुन्न, के अरे 69 सालमा बित्नुभएको।
ए हजुर।
अनि 3जना दिदीहरूमा एकजना ठुली दिदी हुनुहुन्न, कान्छी दिदी र अनि माइली दिदी हुनुहुन्छ, दाई हुनुहुन्छ। हामी चाहिँ 4जना अहिले चाहिँ छोराछोरी चाहिँ, अनि बाबा हुनुहुन्न, मम्मी हुनुहुन्छ, अनि मेरो फ्यामिली हामी छौँ, यति नै हो अहिले।
ए चारजना।
खास कोही पनि हुनुहुन्न।
परिवारबाट चाहिँ कस्तो भयो त? अब फोन आयो होला होइन?
एकदम एकदम धेरै सबैजना खुसी हुनुहुन्छ, एक्साइटेड हुनुहुन्छ, खुसी हुनुहुन्छ।
खुसी नै हुनुहुन्छ?
त्यो विनर मात्रै हुनु पनि जिन्दगी होइन। तैँले गरेको अब काम गर्ने भनेको त विनर भएर पनि म्युजिकमै काम गर्ने हो होइन, अब विनर नहुँदा पनि गर्ने म्युजिकमै काम गर्ने हो।
उम्।
त्यसले गर्दा उहाँहरूले चाहिँ कति कति त रुनु, कति रुनु, त्यहीँ पनि अस्ति पनि रुनु भयो नि।
कोही त रुनुभयो होला सायद। उम्,
मेरो साथीहरू जस्तो गोपाल चन्द्र राई हुनुहुन्छ, मेरो परम मित्र, अनन्य मित्र, धेरै अगाडिदेखिको हामी चाहिँ त्यो ग्रिटिङ कार्ड त्यो दिने चलन हुँदाखेरि देखेको साथी, उहाँ भावुक हुनुभयो होइन त्यो दिन है।
अँ, अँ, उम्, ए हजुर। अँ,
अब मेरो भाइ हसन भयो, दाई पेसल राई होइन, उहाँहरू एउटा एक किसिमको उहाँहरू रुनुभयो, तर म चाहिँ रुइनँ क्या। म किन रुइनँ भने मै रोएँ भने त के हुन्छ होला होइन, जीवनमा हार त कति खाइयो खाइयो नि, असफलता कति भयो भोगियो भोगियो नि होइन।
उम्, खायो खायो। उम्,
यो कुराले त मैले सफलता पाएको दिन हो नि, सफलतै हो नि, त्यो रुनुहुन्न भन्ने लाग्यो क्या।
उम्,
मैले चाहिँ त्यसरी, मैले चाहिँ सबै कुरा पोजिटिभ, फेरि भाइलाई देख्दा चाहिँ पोजिटिभ भाइब्स आउँछ कि, त्यो ऊ बोलेको बोलेको गर्छ नि त, कति कुराहरू बोल्छ नि त होइन, ल जानुपर्छ भन्ने पनि उयो हो होइन, सबै कुरा गर्नुपर्छ भन्ने पनि उयो।
उम्, उम्, उम्,
म्युजिकलाई हामी कन्टिन्यू गर्नुपर्छ, अब विदेश पनि जानु भएन, कतै जानु भएन, अरू कुनै सपना पनि देख्नु भएन, अरू कुनै कुरा सिक्नु पनि भएन भनेदेखि अब गर्ने तपाईँले यही नै हो।
उम्, उम्,
त्यसले गर्दाखेरि चाहिँ भनेर एकदम धेरै इन्करेज गर्ने उही नै हो नि त। अनि उसलाई देख्दा पोजिटिभ भाइब्स आउने, उनीहरू त दुःखी भए पक्कै पनि, रुनु नै भए, तर पनि
अँ, पक्कै भयो। अँ, जस्तै तपाईँ चाहिँ एकान्तमा रुनुभयो कि भएन?
खासै रुँदिनँ म त्यति धेरै, रोएन रोएन रोएन, त्यस्तो खासै भएन।
आँसु त झार्नुभयो कि? त्यो ट्रफी हेर्नुभयो घरमा पुगेर कस्तो लाग्यो ट्रफी?
हेरेँ,
एकपल्ट मजाले हेर्नुभयो, छाम्नुभयो होला।
खुसी नै लाग्यो त्यो पनि, किन भन्दा लगभग लगभग 7-8 महिनाको मेहनत भोइसको अनि वर्षौँदेखिको मेरो आफ्नो चाहिँ लगनशीलता लगानी होइन, त्यसको उपलब्धि, त्यो एउटा ट्रफी, त्यो त एकदम धेरै
घरबाट चाहिँ कति भोटिङ गर्नुभयो त? कति चाहिँ भन्दिनँ, तर घरबाट पनि गर्नु त भयो होला।
राम्रो राम्रो भोटिङ गर्नुभएको छ।
राम्रो गर्नु।
मेरो अब अङ्कल आन्टीहरूले गर्नुभयो होइन, युकेबाट गर्नुभयो, सबैले गर्नुभएको छ नि। अब मलाई जस राम्रो पोजिटिभ सपोर्ट, म केही नहुँदा पनि रोशन राईले यसो गर्नु खोज्छु भन्दा पनि ल एल्बमहरू पठाइदिनु भनेर गरिदिनुहुन्थ्यो होइन, अनि पुस सेलिङ भन्छ नि, गरिदिनुहुन्थ्यो। भनेको अहिले त झन् साह्रो सबै ठाउँबाट रोशन राई रोशन राई भनिरहेको बेला उहाँहरूले झन् पोजिटिभ कति धेरै सपोर्ट गर्नुभयो, धेरै भोटहरू गर्नुभयो। तर खुसी छु, यदि भोट नगर्नु भएको भए म फाइनलिस्ट पनि त हुन्थिनँ नि, हो नि होइन,
धेरै भोटहरू। त्यो पनि हो फेरि होइन, फाइनलिस्टलाई फेरि अलिक बढी चाहिँ नोटिस पनि हुन्छ होइन।
नोटिस पनि हुन्छ हो, सही।
अब अलिकति यो फाइनलिस्ट भइसकेपछि अथवा भोइसमै आइपुग्दाखेरिको अलिकति चेन्जेसहरू लाइफमा आएको, एउटा चाहिँ सबैले पहिला चिन्नुहुन्थ्यो, धेरैले माया गर्नुहुन्थ्यो, अलिक प्लस भएको छ, त्योदेखि बाहेक के के रहेछ फाइदाहरू?
माया चौगुन। अब कामहरू आइरहेछ होइन, मलाई त्यो एक्सपेक्टेसनै नगरेको व्यक्तिहरूले बोलाएर रेकर्ड गराइरहनु भएको छ कि। हिजोको रोशन राई त रोशन राई नै हो क्या, त्यही रोशन राई, त्यो स्वर त्यही नै हो, चेन्ज भएको छैन नि होइन। मैले भोइसमा गाएर मात्रै चेन्ज भएको पक्कै होइन, त्यही रोशन राई हो, त्यही फिल्डमा, त्यही अनमनगरमा, यही काठमाडौँभित्र होइन स्ट्रगल गरिरहेको स्वर नै हो होइन।
होइन।
कहिले पनि भन्नुभएको थिएन। तर म जब भोइसबाट मेरो एउटा ब्लाइन्ड अडिसन होइन सुरु भयो, त्यहाँदेखि उहाँहरूले बोलाएर कामहरू गराइरहनु भएको छ, त्यो एकदम धेरै खुसी लाग्छ क्या, एकदम धेरै। त्यो चाहिँ ठुलो एउटा परिवर्तन हो मेरो लागि, त्यो एउटा सफलता रहेछ, बोलाएर कामहरू गराइरहनु भएको छ। मलाई त्यो आनन्द आउँछ कि त्यो कामहरू उहाँहरूबाट पाउँदाखेरि। वरिष्ठ वरिष्ठ सङ्गीतकारहरूबाट मैले कामहरू पाइरहेको छु, अब आउँदै पनि छ। आज पनि भर्खरै होइन नेपालको ठुलो सङ्गीतकारको एउटा गीत गाएर आएको छु।
प्लस पोइन्टहरू भयो होइन।
धेरै प्लस पोइन्टहरू
म्यासेजहरू कस्तो कस्तो आउँछ त अहिले? कस्तो कस्तो आयो, कस्तो कस्तो आइरहेछ?
सबैले राम्रो छ, बधाई छ होइन, सानो मन गर्नुहुन्न, तपाईँ विनर नै हो सबैले सहानुभूति दिनुहुन्छ, काम गर्नुपर्छ होइन, ढिलो चाँडो जस्तो भए पनि भनेर देश विदेशबाट सम्पर्क गरिरहनु भएको छ, कामहरू पठाइ पनि रहनु भएको छ, अनि त्यो ठुलो सफलता लागिरहेछ।
ओके। कतिलाई त अब प्रेम प्रस्तावको कुराहरू पनि, I love UCO कुराहरू पनि त्यस्तोहरू चाहिँ आउँछ कि आउँदैन?
होइन बिग फ्यान हो भनेर चाहिँ भन्नुहुन्छ, मलाई त्यस्तो I love you त भन्नुहुन्न, म त्यस्तो त्यस्तो छैन, म ह्यान्डसम भए त भन्नुहुन्थ्यो होला कि। तर जे होस् ठुलो ठुलो फ्यानहरू हुनुहुन्छ, के अरे छोरी मान्छेहरू पनि ठुलो फ्यानहरू हुनुहुन्छ, मलाई यति धेरै सपोर्ट गर्ने फ्यानहरू हुनुहुन्छ होइन, जसले चाहिँ रोशन राईको लागि जे पनि गर्छु होइन, जिताउनको लागि मैले मात्रै सक्ने भए म एक्लै जिताउँथेँ भन्नेहरू हुनुहुन्छ कि, भनेको त्यो ठुलो फ्यान हो कि, त्यो आत्मादेखि लाग्यो। तर त्यो मलाई होइन, मेरो कलाको लागि गर्नुभएको कि उहाँहरूले, मैले गाएको गीतको लागि गर्नुभएको हो। मैले सोच पोजिटिभ सोच्छु म होइन, उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद भन्छु म यहीँदेखि होइन।
भनेपछि प्रेम प्रस्ताव चाहिँ आएको छैन?
त्यस्तो छैन, त्यस्तो त छैन,
तपाईँ सिङ्गल त होइन?
होइन, त्यही
यहीँबाट खुलाइदिउँ फेरि कतिलाई भ्रम पनि हुनसक्छ।
होइन हो होइन। म त भन्छु, सिधै भन्छु नि, तपाईँ म त म्यारिड हो भनेर भन्छु त होइन। त्यो मैले कहिले पनि ढाँट्दिनँ, किन भन्दा ढाँटेर के गर्नु, अहिले एकचोटि ढाँटेर त हुन्न नि त, त्यो त्यस्तो कुराहरू भनेको त होइन र, त्यसले त आफैलाई समस्या हुने कुरा हो नि त। अहिले ल रोशन राईले गीत गाउँदो रहेछ, गाएको हो होइन भन्नुहुन्छ, स्वरलाई सायद मन पराइदिनुहुन्छ होला, ल अनि सिरियस भयो भने त के गर्ने, त्यो समस्या हुन्छ नि, ठुलो समस्या हुन्छ क्या।
त्यो पनि हो, गाह्रो हो।
एकछिनलाई क्षणिकलाई खुसी मिलेर अनि जीवनभरि पश्चाताप पछुतोमा भन्नु हुनुभन्दा बरु उहाँहरूको मन दुख्न सक्छ, त्यो कुरा केही समयलाई हुन दुख्न सक्ला, फेरि त्यसपछि त लाइनमा आउनुहुन्छ नि त, ए होइन त्यस्तो हो।
त्यो पनि हो, सही कुरा।
त्यसले गर्दा ढाँट्नु चाहिँ हुँदैन भन्ने लाग्छ।
वैवाहिक जीवन कस्तो चलिरहेछ?
राम्रै
राम्रो चलिरहेछ। उहाँ चाहिँ तपाईँको मिसेस हाम्रो म्याडम चाहिँ तपाईँको त्यो यो जब रिजल्ट आयो उहाँलाई कस्तो भयो अरे तपाईँसँग सेयर गर्नुभयो होला नि?
खुसी एकदमै, अब जे होस् जे हुन्छ राम्रोको लागि हुन्छ। उसले चाहिँ भन्थ्यो कन्फिडेन्स धेरै चाहिँ नहुनु पहिलेदेखि होइन, नहुनु, अब हारजित भन्ने एउटा आफ्नो ठाउँमा रहन्छ, तर यहाँसम्मको सफलता पाउनु भनेको नै जित हो भनेर चाहिँ त्यो रिजल्ट हुने दिन पनि भनिरहेको थियो कि अँ होइन तर म त जित्छु होला, यत्रो माया पाएको छु, संसारले मलाई माया गर्नुभएको छ भनेर भन्थेँ। होइन, त्यस्तो सोच्नु हुँदैन, जे पनि हुन्छ त्यो कुराहरूलाई चाहिँ र चित्त बुझाउनुपर्छ जस्तो अवस्था आए पनि होइन। जित भनेको त जित भयो भने त भइहाल्यो, इतिहास रचिहालिन्छ, भएन भने पनि त्यसलाई ठुलो कुरा लिनु हुँदैन भनेर चाहिँ भन्नुहुन्छ
भनिरहनुहुन्छ, आश्वासन दिनु, सुझाव।
त्यो दिन पनि भनिरहेको थियो।
अब तपाईँहरूलाई चाहिँ के छ त अब यो टिमलाई चाहिँ फाइनलिस्टहरूलाई अब तपाईँहरू 4जना पर्नुभयो होइन, अब के के छ भोइसले गर्ने कुराहरू के के हो तपाईँहरूको लागि?
अहिलेसम्म चाहिँ केही पनि भन्नुभएको छैन, अब सायद कल गर्नुहुन्छ होला सायद होइन। अब के छ है त्यहाँको सिस्टम मलाई थाहा छैन त्यो कुराहरू चाहिँ। जस्तो एग्रिमेन्ट गराउँदा चाहिँ अब टप 12देखि गराउँदै आउनुभएको थियो, सुरुमा गराउनु भयो, त्यसपछि टप 8लाई गराउनु भएको थियो। जस्तो उहाँहरूले के चाहिँ गर्नुभयो भने कामहरू चाहिँ गर्दा सोधेर गर्ने, कन्सर्टहरू गर्दा सोधेर गर्ने होइन, कतै जानुहुन्छ भने सोधेर गर्नुपर्छ भनेर चाहिँ एग्रिमेन्ट गर्नुभएको छ। फाइनलिस्टलाई के गर्ने, विनरलाई के गर्ने भन्ने कुराको चाहिँ घोषणा भएको छैन।
ए ओके, भनेपछि अहिलेसम्म केही कुरा भएको छैन त्यसको चाहिँ होइन?
छैन छैन।
अब विदेशतिर घुमाउनेहरू पनि होला सायद, विदेशतिर कन्सर्टहरू कतिको पहिला पहिला त भवनमा पनि थियो।
पहिलेकोहरू देखिरहेको थिएँ, मैले पनि देखिरहेको हो। यो सिजनको के छ अब त्यो पनि स्पोन्सरै होला, चाहिने होला, के छ त्यसको विषयमा चाहिँ थाहा छैन।
ओके, ल अब अर्को फोटो हेरौँ ल, तपाईँको कोच।
उहाँलाई नमस्ते। साह्रै राम्रो मान्छे, मनको त्यति नै धेरै राम्रो मान्छे, अनि मान्छेभन्दा धेरै राम्रो स्वर उहाँलाई प्रकृति भगवान्ले दिएको स्वर, यति राम्रो गीत गाउनुहुन्छ, बानी त्यत्तिकै राम्रो। मलाई यहाँसम्म उहाँले यति धेरै सहजीकरण गरिदिनु भयो, यसरी गर्ने गीत यसरी गाउने गीत भनेर सिकाउँदै मलाई यहाँसम्म ल्याइदिनु भयो क्या, फाइनलिस्ट बनाउनु भयो। धेरै धेरै राम्रो मान्छे हो।
पहिला पनि गाउनुभयो है तपाईँहरूले सँग?
गीत त हामीले गरेको छौँ, थुप्रो गीत गरेका छौँ, मेरो आफ्नै सङ्गीतमा पनि गरेको छौँ, मेरो गुरुहरूको सङ्गीतमा पनि गरेको छौँ, बचन राईको गीतमा पनि गरेका छौँ, हामी रमेश नामहाङ गीतकार उहाँको गीतमा पनि, सङ्गीतकार उहाँकोमा पनि गरेको छौँ, मिरादेवी राई गीतकार उहाँकोमा पनि सहकार्य गरेका छौँ। हामीले धेरै गीतहरू गाएको छौँ उहाँसँग।
उहाँले जस्तो तपाईँसँग अब कति समय चाहिँ सहकार्य गर्नुभयो, सँगै रहनुभयो, एउटै वातावरणमा रहनुभयो, काम गर्नुभयो होइन, कस्तो कुरामा रिसाउनु हुँदो रहेछ प्र्याक्टिस गराइरहँदा, सिकाइरहँदा?
हजुर
अब सिकाउन त के भन्ने, अलिकति अब कोच भएको हिसाबले।
होइन, उहाँ राम्रो सिङ्गर हो, सङ्गीतको राम्रो नलेज भएको मान्छे पनि हो, सङ्गीत घरानाको मान्छे पनि हो उहाँ होइन। रिसाउने त त्यस्तो त खास छैन, रिसाउनुहुन्न, यसरी गर्नुपर्छ, यहाँ सकिन्छ भने यसो गरौँ होइन, भनेर। उहाँको त्यो एउटा गीतमा गाउने गमक, खिड्का लिने उहाँहरूको स्टाइलहरू चाहिँ एकदम धेरै राम्रो छ कि। अनि सकिन्छ भने चाहिँ सकेसम्म चाहिँ यसो गर्नुपर्छ भनेर सिकाउनु थियो। रिसाउनु त हुन्न, त्यस्तो हुनुहुन्न।
त्यस्तो चाहिँ छैन। के इन्सिडेन्ट भयो जस्तो त्यो भोइसमा रहँदाखेरि उहाँसँग अलिकति नबिर्सिने खालको कुनै मोमेन्टहरू बनियो?
त्यो मोमेन्ट चाहिँ मलाई के लाग्छ भन्दाखेरि म प्रति उहाँले एउटा जस्तो हो नि त, अब सबै ट्यालेन्टहरू बराबरी नै हो होइन, तर म आफूले आफूलाई आफ्नो कोच भएकोले होला, आफ्नो ट्यालेन्ट भएकोले होला, अलिक धेरै चाहिँ होइन त्यो जब बटम टूमा दुईचोटि पर्दा चाहिँ मलाई भन्दा धेरै पीडा उहाँलाई भएको मैले महसुस गर्दा चाहिँ त्यो चाहिँ म एकदम फिल गर्छु।
हजुर हजुर।
उहाँसँग एकदम धेरै चिन्ता गर्नुहुन्थ्यो कि त्यसमा चाहिँ। अनि म सेभ हुँदाखेरि खुसी होइन
अब तपाईँहरूको जस्तो रिजल्ट अनाउन्स भइसकेपछि कुराकानी त भयो होला नि, कोचले के भन्नुभयो तपाईँलाई?
भयो मलाई होइन, हामी सानो मन गर्नुहुन्न, हामी यहाँसम्म आयौँ, मलाई सम्झाउनु नै भयो। मैले भने होइन ठिक छ, यो कुरामा तपाईँ पनि चिन्ता नगर्नुहोस् होइन, गर्ने कुराहरू अब तपाईँको हातमा पनि होइन, मेरो हातमा पनि होइन, सबै जनताको हातमा हो। त्यसले गर्दाखेरि जति माया गर्नुभयो त्यो माया हाम्रो लागि अपार माया हो, हाम्रो आशीर्वाद, धेरै आशीर्वाद हो भनेर त्यही कुरा गऱ्यौँ हामीले।
ओके, अब अर्को कोच हुनुहुन्छ, ल उहाँको बारेमा के भन्नुहुन्छ?
हिरो उहाँ चाहिँ कसम मनको पनि त्यति नै हिरो, मान्छे पनि त्यति नै हिरो होइन। मसँग उहाँसँगको भोइसको ब्लाइन्डदेखि भेट भएको, त्यहाँदेखिको यति राम्रो मान्छे उहाँ होइन। हामी नम्बर सेयर गरागर गऱ्यौँ होइन। अनि हरेक पटक भेट्दाखेरि मेरो कोचहरू हो नि त उहाँहरू चाहिँ, अनि रेस्पेक्टेडमा पर्सनहरू, म धेरै सम्मान गर्थेँ। म ढोक्थेँ कि ए त्यस्तो गर्नु पर्दैन, यत्रो धेरै फर्मल गर्नु पर्दैन कि भन्नुहुन्थ्यो। कति राम्रो मान्छे कि उहाँ, कहिले पनि भुल्न सक्दिनँ, मनको एकदम राजा मान्छे उहाँ
उहाँ पनि एकदमै इमोसनल बन्ने खालको मान्छे हुनुहुन्छ, रोइ पनि हाल्नुहुन्छ है कहिलेकाहीँ।
हो। इमोसनल त रुनु पनि हुन्छ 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 एकदम, तर साँच्चीकै मनको पनि हिरो मान्छे उहाँ। मान्छे मात्रै हिरो होइन, मनको पनि धेरै हिरो।
मनको पनि हिरो।
सिङ्गरको गायकीको कुरामा त अब मैले भनिरहनै पर्दैन उहाँलाई, संसारले चाहिँ उहाँको स्वरलाई मन पराएको, उहाँको गीतलाई मन पराएर यहाँसम्म हुनुहुन्छ उहाँ। नमस्कार।
ओके राजु सर, अब नेक्स्ट पनि फेरि हाम्रो अर्को कोच हुनुहुन्छ। ल अब उहाँहरू त विजेता भइहाल्नुभयो।
उहाँ हजुर, उहाँलाई धेरै धेरै बधाई, कङ्ग्रेचुलेसन्स यहीँबाट, नमस्कार पनि। उहाँ ठिक्क बोल्नुहुने, मिठो बोल्नुहुने, सत्य बोल्नुहुने मान्छे हो। रोशन राईको विषयमा ब्लाइन्डमा एकदम राम्रो बोल्नु भएको थियो। पछिको मेरो नकआउटदेखि फाइनलसम्मै उहाँले एकदमै राम्रो बोल्नुहुन्थ्यो। रोशन राई, तपाईँले मैले जिते पनि तपाईँले नै जितोस् जस्तो लाग्छ, त्यस्तो प्रस्तुति दिनुहुन्छ भन्नुहुन्थ्यो कि उहाँले। एकदमै राम्रो मान्छे उहाँ पनि।
सबैको राम्रै राम्रो मात्र भन्नुभयो।
नराम्रो त छँदै नै छैन, किन भन्दा एज अ पब्लिकले पनि देखिरहनु हेरिरहनु भएको छ नि त। जस्तो हरेक एपिसोडमा कमेन्ट गर्दाखेरि होइन, उहाँहरूले गर्नुभएको कमेन्टहरू, ब्लाइन्डको कमेन्ट त झन् कस्तो हृदयमै बसेको छ। तपाईँमा सरस्वतीको बास छ तपाईँको गलामा, तपाईँ मेरो टिममा आउनुहोस् भन्नुहुन्थ्यो, काश म गइदिएको भए म आज जित्थेँ कि भन्ने। तर त्यस्तो पछि त छैन छैन छैन।
पछि त छैन, तथापि पनि यसो बोल्ने कुरा न हो होइन।
हो हो,
ओके 𝐘𝐚𝐭𝐫𝐚 सर, अब नेक्स्ट ल हाम्रो अब उदय सरको बारेमा के बोल्नुहुन्छ, कस्तो हुनुहुँदो रहेछ उहाँ, कस्तो पाउनुभयो?
सङ्गीतको महासागर, अति धेरै साधकी होइन, साधना यति धेरै गर्नुभएको राम्रो गायक त उहाँ आफै हुनु नै हुन्छ, सङ्गीतकार पनि त्यति नै राम्रो, र बोल्दाखेरि विचार पुर्याएर बोल्नुहुने, अरूको मनमा ठेस नपरोस् होइन, अनि सत्य कुरा केलाएर बोल्नुहुने, गीतको मर्म एकदमै बुझेर कमेन्ट गर्नुहुने होइन, कहाँनिर कसरी गाउनुभयो तपाईँले होइन, कुन गीत गाउनुभयो है, कुन तालको गीत गाउनुभयो, कसको गीत गाउनुभयो, उहाँले सबै कुराहरू उहाँसँग नलेज छ होइन। र उहाँ एकदमै मलाई फेभरेट, फेरि मेरो एकदमै धेरै राम्रो मनपर्ने गायकमा पनि पर्नुहुन्छ उहाँ। जोडी पनि मनपर्छ, मनिला सोताङ, उदय सोताङ पहिलेदेखि मनपर्ने पनि युनिक जोडी, दुवैजना फेरि उहाँहरू राम्रो गाउने सिङ्गरहरूमा पर्नु उहाँहरू गुरु।
युनिक जोडी है पहिलादेखि। अब नेक्स्ट ल हसन, मैले फोन गर्दा पनि के भने ल उहाँलाई फोन गर्नुपर्छ, उहाँलाई नै भन्नुपर्छ है भनेर मलाई भन्नुभएको थियो। मैले उहाँलाई पनि कल गरेको थिएँ तपाईँको लागि।
मेरो भाइ, अब ऊ चाहिँ मेरो एउटा ब्याकबोन हो क्या। मलाई उसले चाहिँ मैले भन्दा धेरै सफलता तिमीले गर्नुपर्छ दाइ भन्ने मान्छे हो कि। म पनि गाउँछु होइन, हामी रहर गर्ने मान्छे मात्रै होइन, हामीमा केही न केही चाहिँ छ। त्यसो भएकोले गर्दा यो एउटा पब्लिकसम्म हामी पुग्नुपर्छ र तिमी अगाडि बढ्नुपर्छ हरेक समय होइन। सल्लाह सुझावदेखि लिएर बाटो देखाउने काम गर्दाखेरि हामी हरेक कुराहरू हामी निस्वार्थ एउटा चाहिँ भावना भएको दाजुभाइ हो। हामी चाहिँ हामीमा कुनै स्वार्थ छैन कि। हामीले कम्पनी खोलेको छौँ होइन, हाम्रो म्युजिकल पुरानो हामी फर्स्ट गीतको रेकर्डिङदेखि नै ऊ मसँग छ। हामी बच्चामा त हामी सँगसँगै खेल्यौँ, सँगसँगै एउटै खोलामा माछा माऱ्यौँ होइन। हाम्रो सप्सु खोला भन्ने चाहिँ एकदमै चिर परिचित छ खोटाङ जिल्लाको होइन। त्यहाँ हामी सँगसँगै स्विमिङ गर्ने, पौडी खेल्ने, सँगसँगै गोठाला गर्ने, मभन्दा अलिकति सानो हो। अनि फर्स्ट गीत रेकर्डिङ गर्दा हामी यहीँ बानेश्वर, मिड बानेश्वर, यहाँ व्हाइट हाउस कलेज अहिले सरेको होइन, व्हाइट हाउस कलेज अगाडि हामी बस्थ्यौँ। त्यहाँ हामी एउटा घरमा हामी मिटिङ गरेर हामी सुरु गरेको पहिलो गीत म आकाशबाट खसेको तारा, जीवन राई शब्द सङ्गीत हुनुहुन्थ्यो, युवराज राईको ठुलो हात छ त्यसमा, प्रड्युसरको रूपमा उहाँ आउनुभएको थियो युवराज राई, काका पर्नुहुन्छ हाम्रो। अनि हामी मिलेर काम गर्ने भन्ने क्रममा चाहिँ हामीले 60 सालमा सँगै त्यसमा सबैभन्दा धेरै भूमिका खेल्ने चाहिँ ऊ फेरि यो गीत चाहिँ दाइले गाउनुपर्छ अनि यसरी गर्नुपर्छ हरेक कुरामा छ क्या। अनि हामी चाहिँ सधैँ सँगै हुनु पाऊँ भन्ने नै मलाई चाहिँ लाग्छ।
ठ्याक्कै तपाईँहरूको रिलेसन चाहिँ कस्तो?
मेरो फुपूको छोरा
फुपूको छोरा हो होइन? एकदमै सपोर्ट गरेको देखिन्छ तपाईँलाई भाइले होइन?
हो, उसले चाहिँ भन्छ कि दाइको सफलता मेरो सफलता हो, हामीले गर्नुपर्छ होइन। अब समयले सधैँ पर्खिँदैन नि त, एउटै समय हुँदैन सधैँ। त्यसले गर्दा हामीले अब गर्ने बेला यतिखेरै हो होइन, बेला छुट्न पनि लागिसक्यो, ट्रेन छुट्यो भने त सक्यो नि त, गयो गयो नि, मुम्बई हिँडेको मान्छे हो, कता अब कतातिर पुगिन्छ पुगिन्छ फेरि होइन भन्ने मान्छे हो क्या ऊ चाहिँ। मेरो चाहिँ एउटा हरेक कुराले सपोर्ट गर्ने मान्छे, त्यस्तो मान्छे।
हामी जस्तो दिदी बहिनीको सम्बन्धमा चाहिँ हामी एक खालको सम्बन्ध हुन्छ, कुराहरू सेयरिङ हुन्छ। जस्तो दाजुभाइको सम्बन्ध भनेको चाहिँ कस्तो हुँदो रहेछ?
हामी त अब एकदमै त्यो के भन्छ भन्दाखेरि निस्वार्थ भावना भएर पनि होला होइन, त्यो सम्बन्ध भएर पनि होला। हामी चाहिँ एकअर्कामा सबै कुरा सेयर गरेर हुन्छ, हाम्रो चाहिँ प्लान हुन्छ अब नेक्स्ट के, अबको नेक्स्ट के त भन्ने कुरा, र प्रायः थाहा नभएको कुरा पनि केही हुँदैन होला। ममा के छ भन्ने कुरा उसलाई सबै थाहा हुन्छ, उमा के छ भन्ने कुरा सबै थाहा हुन्छ। हामी त फेरि एकै ठाउँ पनि हुन्छौँ सधैँभरि होइन। फुपू माथि बस्नुहुन्छ, छुट्टै बस्नुहुन्छ, उहाँ फेरि एक्लै बस्नुहुन्छ प्रायः जसो सानो भाइसँग। हामी चाहिँ सँगै हुन्छौँ कि प्रायः सँगै हुन्छ। त्यसले गर्दा थाहा नभएको कुरा एक आपसमा केही पनि छैन होला।
केही छैन, सबै कुरा थाहा छ।
सम्बन्ध हामी एकै एउटै जस्तो क्या, हामी दुईजना मान्छे चाहिँ हो तर जस्तो लाग्छ कि हरेक समय हुन्छ नि त। हामी त प्रायः जसो सधैँ नै हुन्छौँ, सँगै नै हुन्छौँ। ऊ बाहिर बसिन्जेल मात्रै हामी फोनमा मात्रै कुरा हुन्थ्यो।
उहाँ पनि राम्रो सिङ्गर हुनुहुन्छ।
गीत त राम्रो गाउँछ, जस्तो आँखैमा लाउनु पर्दैन, उसले नै गाएको, मैले सङ्गीत गरेको थिएँ, बच्चन राईको शब्द, मेरो कोच मेलिनासँग गाउनुभएको थियो, मेलिना राईसँग गाएको थियो त्यो गीत।
हो।
गाउने सिङ्गर
दाजुभाइको सम्बन्ध अटल छ।
सधैँ रहोस् भन्ने कुरा हो। किनभने सम्बन्धमा बिग्रिनु भनेको स्वार्थ भयो भने बिग्रिने हो कि। मैले ऊबाट केही आशा गर्छु भने अनि भोलि म त्यो निराशामा परिणत हुन्छ, परिवर्तित हुन्छ कि। तर ऊबाट मैले कुनै आशा गर्दिनँ, स्वार्थमा ऊ मबाट उसले सफलता मात्रै हामी हुनुपर्छ, सफल मात्रै हुनुपर्छ भन्ने उमा आशा छ, ममा पनि त्यही छ, भाइ पनि सफल हुनुपर्छ भन्ने नै हाम्रो त्यो एउटा विचार भएकोले गर्दाखेरि होइन हामी सधैँ सधैँ होस् भन्ने लाग्छ।
सम्बन्धमा स्वार्थ भयो भने चाहिँ त्यो पछि गएर नराम्रो हुने हो।
गाह्रो हुन्छ, गाह्रो हुन्छ। किन भन्दाखेरि स्वार्थ हुने बित्तिकै त अब आशा अर्कै अर्कै पलाएर गइहाल्छ नि होइन। सो त्यस्तो हो।
ओके, हसन राई हुनुहुन्थ्यो। ल अब नेक्स्ट।
वा उहाँ त
ल मैले उहाँहरूको फोटो चाहिँ किन राखेँ भने उहाँहरू पनि सिङ्गर हो नि त, तर एकदमै पपुलर मेयर पनि हुनुहुन्छ होइन।
हो, उहाँ
र उहाँ कस्तो लाग्छ भनिदिनुहोस्, गीत पनि कति धेरै गाइरहनुहुन्छ।
उहाँ उहाँ त खास भन्दाखेरि उहाँ चाहिँ जननेता, जनताको साथ सच्चा नेता, सच्चा देशभक्ति जस्तो लाग्छ मलाई है। गायकमा उहाँ झन्डै हामी सँगसँगै गाएको रहेछौँ गीतहरू पहिले के, अनि अहिले त झन् उहाँको गीत फेमस छ नि, हाम्रो धरती हाम्रो आकाश होइन।
ए हजुर।
अनि उहाँको कामलाई हेरेर चाहिँ म यस्तो लाग्छ कि अब म जान्छु श्रमदानमा। मैले बिचमा जान पाइनँ, किन भन्दा मैले आफ्नो मेरो साङ्गीतिक करियरलाई पनि मैले अगाडि बढाउनु थियो, मैले यता आफ्नो कामहरू गरिरहेको थिएँ। अब जान्छु म धरान, अब कर्मथलो पनि हो हाम्रो होइन, त्यहाँ धेरै लामो समयसम्म टाइम चाहिँ त्यहाँ बिताएको छु हामीले, दाजुभाइले नै होइन बिताएको छौँ। त्यसले गर्दा उहाँलाई सल्युट छ, नमस्ते छ, एकदम राम्रो मान्छे। उहाँ जस्तो मान्छे देशमा
चाहिन्छ।
5-10 जना भयो भने एकदम राम्रो, धेरै जस धेरै राम्रो हुन्छ होला जस्तो लाग्छ मलाई।
देश परिवर्तन हुन्छ। अब उहाँहरू त गाउँदै गाउँदै पनि राजनीतिमा पनि आइरहनु भएको छ, उहाँहरूले यस्तो राम्रो काम पनि गरिरहनु भएको छ। तपाईँ चाहिँ कुनै दिन भविष्यमा सोच्नु भएको छैन यसरी राजनीतिमा प्रवेश गर्छु, के गर्छु भन्ने?
अब नजानेको कुरामा चाहिँ म त्यति धेरै बोलिहाल्नु मन लाग्दैन। अब भविष्यमा हेरौँ, समाजसेवा त गर्नुपर्छ होला, तर कस्तो भन्दा राजनीतितिर चाहिँ सोचेको छैन त्यति धेरै मलाई, किनभने त्यति ज्ञान पनि छैन होइन। अब त्यसले गर्दा यो विषयमा सोचेको छैन मैले।
छैन सोच्नु
सक्दाखेरि चाहिँ उहाँले जस्तो सेवा चाहिँ गर्न सक्यो भने चाहिँ एकदम राम्रो हो, तर
तर राजनीतिमै आउँछु भन्ने छैन।
छैन छैन
अहिलेसम्म तपाईँ स्वतन्त्र हो कि कुनै पार्टीमा हुनुहुन्छ?
छैन, कहीँ पनि छैन। म कुनै पार्टीको पनि मसँग क्रियाशीलता छैन अहिलेसम्म।
ए
धेरै अनुरोधहरू, रिक्वेस्टहरू त आयो होइन। अब हाम्रो फेरि यस्तो हो, बच्चा बच्चा बेला चाहिँ हामी अब थाहा पाउँदा नथाहा पाउँदा कुनै समय चाहिँ अब हाम्रो चाहिँ बाबुबाजेहरू चाहिँ कङ्ग्रेस हुनुहुन्थ्यो होइन। त्यसले गर्दा हामी अलिकति त्यो परिवारहरू चाहिँ त्यता हुनुहुन्छ, र म चाहिँ छैन। मलाई चाहिँ क्रियाशील बन्नुपर्छ भन्ने चाहिँ भन्नुहुन्थ्यो, तर क्रियाशील नबन्दा नागरिक भइँदैन र म एउटा कलाकार हुँ, स्वतन्त्र हुनुपर्छ। मलाई ममा हुने एउटा मेरो अधिकार भनेको भोट हो होइन। मलाई जसलाई मनपर्छ म उसलाई हाल्छु, त्यो टाइपको मान्छे हो क्या म।
तर स्वतन्त्रै रहन्छु भन्ने कुरा।
त्यो त्यही हो। किन भन्दा अब भित्रबाट लाग्नु पऱ्यो नि त त्यस्तो कुराहरू भनेको त होइन।
हो।
अब पार्टीमा लाग्नु भनेको त अब आफ्नो चाहना पनि हुन्छ होला नि त, इच्छा पनि हुन्छ होला नि त। त्यसले गर्दा त्यही भन्दै आइरहेको छु, मैले कहिले पनि क्रियाशील बन्ने प्रयास गरिनँ।
ओके। अब अर्को मेयर साहब, उहाँ पनि सिङ्गरै हुनुहुन्छ फेरि है, त्यही भएर तपाईँलाई देखाउनु मन लाग्यो।
ऱ्यापर उहाँ हिरो, उहाँ पनि हिरो मान्छे, म त हिरो लाग्छ उहाँ होइन, सबैले हिरो भन्नुहुन्छ। उहाँको काम यहाँ महानगरमा वाह, साँच्चीकै सल्युट गर्नुपर्छ उहाँलाई,
उहाँको कामहरू कस्तो लाग्छ तपाईँलाई?
एकदम राम्रो लाग्छ। काठमाडौँमा अहिले फोहोर व्यवस्थापनदेखि लिएर अरू कामहरू पनि, अन्य कामहरू पनि धेरै राम्रो गरिरहनु भएको छ उहाँ। अर्को साम्पाङ अर्को एउटै लाग्छ मलाई काम गर्ने शैलीहरू पनि।
ऱ्याप गीतहरू चाहिँ कति सुन्नुहुन्छ?
मैले खासै सुन्दिनँ होइन, उहाँको त्यो चाहिँ सुनेको छु, एउटा दुइटा सुनेको थिएँ पहिले, हेर्थेँ।
हजुर।
उहाँहरू त चर्चित हो नि त, यमा बुद्ध भयो, उहाँ भयो, अनि अर्को एकजना के भन्ने पनि हुनुहुन्थ्यो, उहाँहरूको चाहिँ मैले अलिअलि सुनेको थिएँ, लाउरे होइन, अनि सुनेको छु।
ओके, भनेपछि अब तपाईँको जनरा फरक, उहाँको जनरा चाहिँ फरक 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 हुन्छ होइन?
जनर चाहिँ फरक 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 पऱ्यो।
त्यस्तो ऱ्याप गीत चाहिँ के हो जस्तो लाग्छ तपाईँको नजरमा?
त्यो पनि एउटा इन्टरटेनमेन्ट सङ्गीतै हो त्यो पनि होइन। त्यो चाहिँ एउटा कस्तो भन्दाखेरि अर्थपूर्ण एउटा शब्द गीत हुँदो रहेछ होइन। अब सुन्दा चाहिँ बोलेको जस्तो लाग्ने होइन, तर बिटमै गरिरहनु भएको हुन्छ नि त। त्यो बिट भएकोले गर्दाखेरि त्यो सङ्गीत हो राम्रो लाग्छ। अहिलेको जेनेरेसनहरूले झन् धेरै मन पराउनुहुन्छ होइन। मैले चाहिँ खास धेरै सुन्दिनँ थिएँ, अहिले पनि सुन्नु चाहिँ सुन्दिनँ होइन, तर उहाँहरूको चाहिँ, उहाँहरू त पपुलर हो, त्यही भएर मैले सुनेको छु।
जस्तो उहाँहरूको पपुलारिटी देख्दाखेरि कहिलेकाहीँ लोभ चाहिँ लाग्दैन तपाईँलाई राजनीतिमा पनि जाउँ है भनेर?
लाग्दैन किन म के हो भन्ने कुरा चाहिँ पहिले चिन्नु पर्छ होला। मैले गरेर मैले उहाँहरूलाई त देख्छु होला, उहाँहरू पपुलर हुनुहुन्छ, काम गरिरहनु भएको छ, तर म गर्न सक्छु सक्दिनँ त होइन, म त्यसमा एबल छैन नि, त्यसले गर्दा त्यतातिर ध्यान जाँदैन। तर उहाँहरूलाई चाहिँ मेरो सधैँ सपोर्ट छ, मेरो समर्थन छ, अझ धेरै राम्रो गर्नुहोस् नै भन्न चाहन्छु।
त्यतातिर ध्यान छैन। ल, अब फोटो देखाउने काम चाहिँ सकिएको छ। अब अहिले भ्याइ नभ्याइ छ तपाईँ होइन, एकदमै व्यस्त पनि हुनुहुन्छ होइन, अनि गीतहरू पनि अब रेकर्डिङहरू भइरह होला, अन्तर्वार्ता पनि भइरह होला।
ठिकै मात्रै गरिरहेछ।
अब के छ एकदमै ठुलो सपना के देख्नु भएको छ तपाईँले?
सबैभन्दा ठुलो सपना चाहिँ मेरो दर्शक, आम दर्शक श्रोता 3 करोड नेपाली पुगअपुगमा मैले राम्रो गीतहरू चाहिँ ल्याएर उहाँहरूलाई सुनाउन पाऊँ भन्ने सपना छ। त्योभन्दा ठुलो अरू केही पनि छैन, छैन खास त्यस्तो केही छैन।
त्यहाँदेखि छैन केही पनि। जस्तै तर यो कुरा नगरौँ होला।
भन्दा हुन्छ, भन्नुहोस् न।
एउटा गीत चाहिँ सुनाइदिनुहोस् न लास्ट टाइम।
ए हुन्छ, म एउटा गीत गाउँछु गोपाल चन्द्र राईज्यूको शब्दमा अनि सागर संसार प्रिय भाइको सङ्गीतमा म यो गीत सुनाउँछु। बसन्तले कोल्टे फेर्दा गुराँस रोयो पातझरी, एउटै पीडा भित्र डुबी दुवै रोयो रातभरि।
वाह,
Thank you,
nice. अब कुराकानी गरेर खुसी लाग्यो।
thank you,
अब हामीले भन्ने त्यही हो, अझै सफलताको धेरै धेरै शुभकामना। Thank you.
thank you very much. तपाईँ लगायत सम्पूर्ण इन्टायर टिमलाई धेरै धेरै धन्यवाद, मलाई बोलाएर केही मनका कुरा, मेरो कुराहरू भन्ने अवसर दिनुभयो होइन, केही कुरा गर्ने मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र यो उपहारको लागि झन् धेरै धेरै धन्यवाद।
Thank you.
हस्, thank you.
हस्, thank you.